परिवर्तन भयो भन्ने कुरा देखिन्छ। आज जब हामी समृद्ध नेपाल र सुखी नेपालीको कन्सेप्टमा कुरा गर्दैछौँ, त्यो पनि हामीले हिजो र आजलाई तुरन्तै कम्पेयर गर्नु हुँदैन। हिजो, आज र भोलि बिचको त्यो कालान्तरमा कति अन्तर भए, के कति परिवर्तन भए, त्यो हिसाबमा चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ होला। सबसे सुरुमा चाहिँ रोसा बस्नेत उहाँ एउटा कार्यक्रममा बस्दै हुनुहुन्थ्यो। उहाँको दिमागमा चाहिँ यस्तो विचार आयो कि डेस्कमा बसेर कलम चलाइराख्ने पत्रकारहरूले अब सगरमाथाको चुचुरो जानुपर्छ, आइसाक समातेर चाहिँ जर्नलिजम गर्नुपर्छ। तर एक्लै गर्ने कि टिममा गर्ने भन्दाखेरि एक्लै गऱ्यो भने त्यो जति पनि उठाइएका मुद्दाहरू छन् त्यसको पावर चाहिँ कम हुन्छ, तर टिमको रूपमा गयो भने चाहिँ त्यसको म्याग्निच्युड हाई हुन्छ। त्यो पनि 8848 मिटरको उचाइबाट भन्दाखेरि त्यसको म्याग्निच्युड अझै बढी हुन्छ भन्ने उहाँको दिमागमा त्यो झिल्को बल्यो, त्यो आगोको झिल्को बल्यो। र त्यो झिल्को सल्कँदै सल्कँदै उहाँले टिम मेम्बरहरू खोज्न थाल्नुभयो, आफू जस्तै फेलो जर्नलिस्टहरूलाई भन्न थाल्नुभयो, आफू जस्तै फेलो जर्नलिस्टहरू खोज्न थाल्नुभयो र हामी एकपछि अर्को जोडिँदै गयौँ त्यो कन्सेप्टमा। र हामी सुरुमा 13 जना थियौँ। जब ट्रेनिङ सुरु भयो, जुन 2017को जुनबाट हामीले फर्मली ट्रेनिङ सुरु गऱ्यौँ। ट्रेनिङ सुरु भइसकेपछि कतिपय साथीहरूले ट्रेनिङ कम्प्लिट गर्न सक्नु भएन, कतिपय साथीहरूलाई घरबाट पर्मिसन मिलेन, कतिपय साथीहरूले चाहिँ सायद यो मेरो लागि होइन भनेर गिभ अप गर्नुभयो र बाँकी हामी सातजना बच्यौँ। सातजना मध्ये दुईजना साथीहरूले चाहिँ हामी इन्डिभिजुअली चढ्छौँ भनेर टिम छोड्नुभयो र उहाँको निर्णयलाई हामीले सम्मान गर्दै पाँचजना पञ्चकन्याको रूपमा रूपान्तरित पनि भयो। अब फिजिकली काम अलिअलि गर्नु सुरु भयो। फिजिकलसँगै सबैभन्दा ठुलो कुरा अर्थको कुरा आयो। सुरुमा हामीले कन्सेप्ट बनाउँदाखेरि पर पर्सन 35 लाख भनेर एस्टिमेट गरेका थियौँ। हामी पाँचजना भनेको 1 करोड 75 लाख आउँछ। अनि काम गर्दै जाँदाखेरि हामीले सगरमाथाको आधार शिविरदेखि माथि टपसम्म छवटा स्पटमा as a journalist live telecast गर्ने भनेर नेपाल टेलिभिजन र आइफोर टेक्नोलोजीसँग सहकार्य पनि गऱ्यौँ। त्यसपछि लाइभको अलिकति कस्ट पनि बढ्नु आयो। सुरुको दिनहरू चाहिँ यस्तो थियो कि हामी जब स्पोन्सरहरूसँग स्पोन्सरसिपका लागि कुरा गर्न जान्थ्यौँ, भर्खरै +2 पढेको जस्तो देखिन्छ, सगरमाथा चढ्दा त हेर्दै लुरी लुरी छ भनेर हामीलाई फर्काइदिनुहुन्थ्यो। त्यो टाइममा चाहिँ हामीले हार मान्न सकेनौँ, हार खान सकेनौँ, किनकि हामी यहाँबाट एकदमै वेल प्रिपेयर्ड थियौँ। यो दिमाग भनेको पनि अचम्मको हुँदो रहेछ कि जसरी ट्रेन गरे त्यसरी नै ट्रेन हुन्छ। हामीलाई थाहा थियो एकदमै गाह्रो हुन्छ भनेर, तर त्यो गाह्रो सहन पनि हामी एकदम तयार थियौँ कि जतिसुकै चुनौती आए पनि हामी लड्छौँ भन्ने साहस थियो। मेरो केसमा चाहिँ के भयो भन्दाखेरि एकपटक यस्तो मोमेन्ट आयो कि हामी रातिको 1 बजेसम्म स्पोन्सरको लागि कुरा गरिरहेका थियौँ मिटिङमा। खाना त्यस्तो खाइसक्यो, स्पोन्सरको लागि हामीले कुरा पनि गऱ्यौँ, तर त्यहाँ गतिलो कुरा भएन। त्यो मोमेन्टमा चाहिँ मलाई लिटरली यस्तो लाग्यो कि म बाटोमा कटोरा समातेर मागिरहेको छु भन्ने महसुस भयो। अहिलेसम्म मैले लाइफमा स्कलरसिपमा पढेँ, तर मैले कसैलाई पनि जबको लागि होस् वा पढाइको लागि होस् अथवा अन्य कुनै कारणबाट हात फैलाएको थिएन। तर यो मिसनको लागि यति धेरै मान्छेसँग भेट्दाखेरि र त्यो पर्टिकुलर रातिको ती समूह र ती व्यक्तिसँग कुरा गर्दाखेरि चाहिँ सगरमाथाको उचाइभन्दा मेरो आत्मसम्मान ठुलो छ, म सगरमाथाको लागि मेरो आत्मसम्मान बेच्न सक्दिनँ भन्ने मलाई महसुस भयो र त्यही राति चाहिँ म मेरो एक्सपेडिसन छाड्दैछु भनेर मैले टिममेटहरूलाई म्यासेज गरेँ। त्यसको भोलिपल्ट हाम्रो मेन सरदार हुनुहुन्थ्यो फुर्बा तेन्जिङ शेर्पा भन्ने, उहाँले चाहिँ 13 चोटि सगरमाथा आरोहण गरिसक्नु भएको छ र अस्ति भर्खरै पनि दुईवटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दुईवटा रेकर्ड राखेर फर्किनु भएको छ। उहाँले मसित कन्सल्ट गर्नुभयो अनि भन्नुभयो कि हामी दुईजना बिच सल्लाह भइसकेपछि एउटा व्यक्तिको कारणबाट एउटा समूहको सपना भनेको मर्न दिनु हुँदैन। त्यस्ता व्यक्तिहरू भनेको चाहिँ कति धेरै आउँछन् नि लाइफमा, तर ती व्यक्तिहरूलाई देखाउनकै लागि भए पनि हामी अझै धेरै मेहनत गर्छौँ भन्ने हामीले निचोड निकाल्यौँ र हामी अझै धेरै मेहनत गर्न थाल्यौँ। तपाईँलाई अचम्म लाग्छ होला, हामी एक्सपेडिसनको जब डेट फाइनल भयो नि, त्यसको एक महिना अगाडिसम्म पनि हामीसित पैसा थिएन। अनि जति स्केड्युल टाइम थियो त्यो टाइमभन्दा हामीले पछाडि सारिरहेको थियौँ। पुष्प दाईलाई पनि मैले त्यही हिसाबमा सहयोग गर्नुहोस् दाई भनेर यति धेरै हायर गायर गरेँ होला, फोन यति धेरै गरेँ होला होइन, तर त्यो एउटा सिकाइको पल हुँदो रहेछ। सायद त्यति धेरै स्ट्रगल नगरेको भए त्यो सगरमाथा आरोहण गर्दाको मिठास पनि हामीले महसुस गर्दैनौँ थियो होला। अब सगरमाथामा तपाईँ चाहिँ किन जोड्नु भयो भन्ने प्रश्न, अनि एन दाइले भन्नुभयो कि एस्ट्रोफिजिक्ससँग नजिक हुन्छ भनेर चढ्नु भएको हो भनेर। मेरो केसमा चाहिँ मैले सानैमा आमा गुमाएको है। यस्तै म सायद 2, 2.5 वर्ष थिएँ। अनि मलाई चाहिँ मेरो मम्मीको फेस याद छैन कि। हाम्रो घरमा एउटा फोटो छ, तर त्यो फोटोमा चाहिँ भाइले आमाको फेसलाई छेकेको छ। त्यो भाइटिकाको फोटो हो, टिका लगाइदिनु मैले हो है। अनि त्यति बेला चाहिँ हजुरबुवासँग भक्तपुरमा हुर्केको। मलाई चाहिँ एउटा मात्र क्युरियोसिटी थियो कि मेरो आमाको फेस चाहिँ कस्तो देख्छ भनेर। म हजुरबुवालाई धेरै क्वेसन सोध्थेँ कि कस्तो देख्छ भनेर। अनि हाम्रो नेवारहरूको सानो घर, भान्सासँगै कौसी जोडेको हुन्छ। एउटा टाइममा चाहिँ हजुरबुवाले चन्द्रमालाई देखाएर भन्नुभयो कि तिमी त्यहाँ जानुपर्छ, अब यो प्रश्नको उत्तर भेट्ने हो भने, तिमी आमालाई देख्ने हो भने त्यहाँ जानुपर्छ भन्नुभयो। त्यति बेला म एकदमै सानो थियो, कसरी जाने पनि थाहा छैन। तर म के सोच्थेँ भन्दा म एउटा कौसीबाट अर्को कौसी जम्प गर्छु, अर्को कौसीबाट नजिकको पहाड जम्प गर्छु, पहाडबाट हिमाल जम्प गर्छु, अनि हिमालबाट चाहिँ म चन्द्रमा हाम फाल्नु मिल्छु भनेर त्यो सोच्थेँ। सगरमाथाको कुरा आउनुभन्दा अगाडि मैले आफ्नो घरमा कहिले पनि सेयर गरेको थिइनँ। मेरो मनमा त्यस्तो कुरा चल्छ। त्यही कुरा चलेर चाहिँ म कौसीको छेउमा बसेर आकाशहरू हेर्छु, अहिले पनि हेर्छु। तर त्यही एउटा क्युरियोसिटीले गर्दा मेरो लाइफको होल ग्राफ नै क्रिएट भयो। मैले त्यो चन्द्रमासम्म पुग्नको लागि फिजिक्स पढ्नुपर्छ, राम्रोसित पढ्नुपर्छ भनेर थाहा पाएँ। एसएलसीमा डिस्टिङसन आयो, त्यहाँबाट साइन्स पढ्नुपर्छ भनेर +2 जोइन भयो। +2मा पनि टप भएपछि मलाई सबैले एमबिबिएसको लागि तयारी गर भनेर एकदमै प्रेसर गर्नुभएको थियो। त्यो टाइम पनि प्रेसरको माहौल। तर मलाई यति चाहिँ थाहा थियो कि मलाई डक्टर, इन्जिनियर भन्दा पनि मलाई चन्द्रमासम्म पुग्नु छ भन्ने थाहा थियो। त्यसपछि मैले अस्कलमा फिजिक्स जोइन गरेँ। अनि फिजिक्समा पनि त्यति बेला नेपालमा स्पेस साइन्स पनि पढ्न पाइन्छ कि भनेर खोजेको, तर थिएन। अनि फिजिक्स पढ्दाखेरि चाहिँ एस्ट्रोफिजिक्स पढ्नु पाइन्छ भन्ने कुरा सिनियर दाइहरूबाट थाहा भयो। जब अस्कल इन्ट्री भयो नि, सबसे सुरुमा म यति धेरै डराएको थिएँ कि मलाई मेरो +2को सबै साथीहरूले भन्थ्यो कि फिजिक्स भनेको केटीहरूले पढ्ने सब्जेक्ट होइन, एकदमै धेरै गाह्रो हुन्छ, तैँले सोच विचार गरेर पढ्नुपर्छ, तैँले पढ्दा पढ्दा 1-2 वर्षमा छोड्छ। त्यो हिसाबले मलाई कुरा गर्नुभएको थियो। जब मैले अस्कलको गेटबाट छिरेँ नि, मैले सबसे सुरुमा भेटेको मान्छे भनेको पुष्प दाई हुनुहुन्थ्यो कि। मैले पुष्प दाईबाट वीरबहादुर दाईलाई चिनेँ, वीरबहादुर दाईबाट कमल दाईबाट चिनेँ। उहाँहरूको फाउन्डेसनले गर्दाखेरि मैले अस्कलमा एडमिसन लिएर अस्कल भनेको कस्तो रहेछ भन्ने कुरा देख्नु पाएँ। एउटा परिवारको माहौल पाएँ हामीले। अनि पुष्प दाईले अघि जोड्नु भयो कि गोपाल र हामी सँगै एमसी गर्थ्यौँ भनेर। त्यो एउटा ग्रोथ हुने इन्भाइरोमेन्ट उहाँहरूले क्रिएट गरिदिनु भयो। एजुकेसनसँगै स्टुडेन्टहरूलाई ग्रोथ गर्ने इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो। त्यो मैले अघि यहाँ एन्ट्री गर्दाखेरि मेरो दिमागमा झन् झन् याद आइरहेको थियो। अनि त्यसपछि अस्कल पढेर एस्ट्रोफिजिक्समा मैले बिटलज्युस भन्ने स्टारमा चाहिँ थेसिस गरेँ। त्यो एउटा उत्कट चाह भएपछि नि बाटोहरू आफै खुल्दै जाने रहेछ। मलाई त्यो चन्द्रमासम्म पुग्ने यस्तो धेरै लगाव थियो कि मलाई स्पेस टेलिस्कोप साइन्स इन्स्टिट्युट, जुन चाहिँ जसले नासाको लागि काम गर्छ, अहिले स्पेसमा हबल स्पेस टेलिस्कोप छ, त्यसको मेन अपरेसन सेन्टर हो त्यो। र James Webb space telescope lunch हुँदैछ, त्यसको अपरेसन सेन्टर त्यहाँ बनिसकेको छ। त्यहाँबाट विश्वभरका 500 जना स्टुडेन्टहरूमध्ये म सेलेक्ट भएँ। त्यहाँको 74 वर्षको इतिहासमा पहिलोपटक नेपाली स्टुडेन्ट सेलेक्ट भएँ। र त्यहाँ मैले IC 1481 भन्ने एउटा ग्यालेक्सी छ, जसको सेन्टरमा चाहिँ ब्ल्याक होल छ। त्यो ब्ल्याक होल छ कि छैन भन्ने हामीले त्यसको भेलोसिटी र भेलोसिटी डिस्पर्सन त्यसको स्टडी गरेर भनेका थियौँ। त्यो स्टडी, त्यो प्रेजेन्टेसन यति धेरै राम्रो भयो कि उहाँहरूले मलाई फेरि पोल्यान्ड पठाउनु भयो, Nicholas Copernicus Astronomical Research Centre भनेर। त्यहाँको काम पनि राम्रो भएर मलाई भ्याटिकन अब्जर्भेटरीमा पठाउनु भयो। यो भनेको एउटा साइकल हुँदो रहेछ, तर त्यो साइकल चाहिँ यहाँबाट स्टार्ट हुँदो रहेछ। र अहिले पनि मेरो मनमा त्यही छ कि म कसरी चन्द्रमा नजिक पुगौँ। मेरो जर्नलिजमबाट साइन्स जर्नलिजममा डेभिएट किन भयो भन्दा किन मलाई साइन्सको बारेमै धेरै जान्नु मन थियो र त्यही सोचले गर्दाखेरि मलाई मेरो टिमसँग भेट भयो। अब सगरमाथाको कुरा गर्दाखेरि चाहिँ हामीले पैसा त जुटायौँ, पैसा जुटाएर हामी गयौँ पनि, तर 100% होइन। त्यति बेला हामीसित लगभग 60%को पैसा थियो। हामीले के सोच्यौँ, बरु फर्केर हामी भाडा माग्छौँ, जेसुकै काम गर्छौँ, वर्षौँ लगाएर भए पनि, इन्स्टलमेन्टमा भए पनि हामी एक्सपिडिसन कम्पनीलाई पैसा तिर्छौँ, भनेर आँटेर हामीले गयौँ। काठमाडौँको संसार भनेको छुट्टै, यहाँ गर्नु परेको सङ्घर्ष भनेको छुट्टै। तर यहाँबाट लुक्ला झरिसकेपछि र लुक्लाबाट हामी ट्रेकिङ गर्दै गर्दै जब माथि जान्छौँ, बेस क्याम्पसम्मको संसार छुट्टै। लोबुचे भन्नेसम्म घरहरू पाइन्छ, होटलहरू पाइन्छ, तपाईँले चाहेको खानेकुरा पनि खानु पाइन्छ। लोबुचेबाट माथि गइसकेपछि चाहिँ घरहरू भन्ने पाइँदैन। त्यहाँ भनेको चाहिँ तपाईँको एक्सपिडिसन कम्पनी र उहाँहरूको व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ। र मलाई अचम्म लागेको कुरा, हाम्रोमा चाहिँ भुजुङ भन्ने एकजना दाइ हुनुहुन्थ्यो होइन। बेस क्याम्पमा सबैजना टाउको दुख्यो, ढाड दुख्यो, खुट्टा दुख्यो भनेर हामी चाहिँ सुतेर बस्थ्यौँ। दाइ चाहिँ जतिखेर पनि एकदमै हँसिलो फेस के, नाच्दै आउनुहुन्थ्यो, गीत गाउँदै आउनुहुन्थ्यो। अनि हामीलाई उठ कि उठ, हिँड्नुपर्छ, हेलिप्याडसम्म घुम्न जाने भनेर उठाएको उठाइ गर्नुहुन्थ्यो। के खाने, के नखाने, खानु मन परेको छैन भने त्योभन्दा विकल्प के हुनसक्छ, ती हरेक कुरामा चाहिँ उहाँले एकदमै धेरै हामीलाई इन्करेज गरिराख्नु। अनि मैले एक दिन दाइलाई सोधेँ, भुजुङ दाइ, तपाईँ हामी बेस क्याम्पमा आएर यस्तो शिथिल भइसक्यौँ, तपाईँलाई टाउको दुखेको छैन भन्छु। उहाँले भन्नुभयो कि मलाई पनि टाउको दुखेको छ, तर मैले देखाउन मिल्दैन। मैले देखाएँ भने तपाईँहरूको प्रोत्साहन भनेको घटेर जान्छ। मेरो त जिम्मेवारी नै यही हो कि म हँसिलो भइराखौँ, तपाईँहरूलाई पनि हँसाइराखौँ। आज हामीले बुझ्नुपर्ने कुरा, जुन नेतृत्वमा रहनुभएका रामकुमारी झाँक्री दी जस्ता, एम दाई जस्ता, अनि सर जस्ता जति पनि नेतृत्व तहमा हुनुहुन्छ, उहाँहरू पनि त्यही फेसबाट हुनुहुन्छ। उहाँहरूले भित्रको दुःख हामीलाई देखाउनुहुन्न, बाहिर चाहिँ एकदमै हँसिलो भएर हामीलाई प्रोत्साहन गर्नका लागि भनेर अगाडि बढिरहनुहुन्छ। त्यसपछि बेस क्याम्पदेखि सुरुमा एक्लिमेटाइज गर्ने भनेर हामीलाई क्याम्प 3सम्म लागिन्छ। हामी क्याम्प 1मा एक नाइट बस्छौँ, क्याम्प 2मा यस्तै 2-3 नाइट बस्छौँ। त्यो चाहिँ आफ्नो फिजिकल स्ट्यामिना हेरेर शेर्पाहरूले सबै चेक गरिसकेपछि लानुहुन्छ। अनि क्याम्प 3 भनेको चाहिँ 65 डिग्रीको पाखा हुन्छ, त्यो पुरा ब्लू आइस हो, जहाँ चाहिँ तपाईँलाई रेस्ट गर्ने भनेर तपाईँ यसरी सिधा उभिने ठाउँ पनि हुँदैन कि, त्यस्तो स्थान हो। त्यो स्थानमा टच गरेर हामी फर्किन्छौँ। बेस क्याम्पमा हामीलाई एक हप्ता जति रेस्ट गराइन्छ। त्यसपछि आफ्नो शेर्पाहरूले सुइटेबल वेदरहरू सब चेक गरिसकेपछि ल अब चाहिँ माथि जाने हो भनेर फिक्स भएपछि बल्ल हामी हिँड्न थाल्छौँ। र हिँड्ने भनेको चाहिँ रातिको समयमा हिँड्ने। जस्तो तपाईँ क्याम्प 3मा पुग्नुभयो, क्याम्प 3मा दिउँसोको यस्तै 3 बजे त्यस्तोतिर पुग्नुभयो भने तपाईँ आराम गर्नुहुन्छ। अनि त्यही रातिको 1-2 बजेतिर तपाईँलाई उठाएर तपाईँ हिँड्न स्टार्ट गर्नुहुन्छ। त्यसको भोलिपल्ट तपाईँ क्याम्प 4 पुग्नुहुन्छ। क्याम्प 4 भनेको यस्तै 12देखि 1 बजेसम्म दिउँसोको है, त्यति टाइममा पुग्नुहुन्छ। र त्यो टाइमबाट चाहिँ रातिको 6 बजेसम्म तपाईँ रेस्ट गर्न सक्नुहुन्छ। अनि 6 बजेपछि चाहिँ तपाईँलाई उठाउने, तपाईँको ड्रेसहरू लगाउने, खानाहरू बिस्तारै खाने, सुपहरू अलिअलि खानु थाल्ने, अनि आफ्नो इक्विपमेन्टहरू मिलाउने त्यो काम चाहिँ सुरु हुन्छ। अनि त्यही रातिको हामी लगभग 9, 9:30 बजेतिर हिँड्न सुरु गरेका थियौँ क्याम्प 4बाट। क्याम्प 4बाट रातिको 9:30, 9 बजीतिर हिँडेपछि चाहिँ बिहान लगभग सबसे सुरुमा चाहिँ हामी 6 बजे पुगेको थियौँ हाम्रो पहिलो टिम। त्यसपछि हुँदै हुँदै 8 बजेसम्म चाहिँ हामी सबैजना सगरमाथाको चुचुरोमा पुगिसकेका थियौँ। हामी समताका लागि बुलन्द आवाज भन्ने नारा लिएर गएका थियौँ। यहाँनिर हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि समताका लागि बुलन्द आवाज भन्ने नारा नै किन भनेर हामीले सोध्नु भएको थियो। तपाईँहरू जस्तो यङ जेनेरेसनले चाहिँ अब महिला पिछडिएको कुरा गर्नु हुँदैन भन्ने पनि हामीलाई सुझाउनु भयो। अनि हाम्रो प्रश्न चाहिँ के थियो भन्दाखेरि सुरुमा पिछडिएको किन भन्नु हुँदैन? के सबै महिलाहरूले सबै अधिकार पाएका छन् र? सेकेन्ड कुरा भनेको समताका लागि बुलन्द आवाज भनेर हामी पाँचजना उभिँदैमा हामीले महिलाका लागि मात्र बोलेका भन्ने पक्कै पनि होइन। हामीले समता भन्ने बित्तिकै सम्पूर्ण मानव समुदायको लागि लिङ्ग, जात, वर्ग, प्रदेश यी सबै भेदभाव विरुद्ध अनि समताका लागि भन्ने चाहिँ हामी उभिएका हौँ। र अहिलेको स्थितिमा हामीले हामी मान्छे बिच मात्र हेरेर पनि भएन। यदि यो मानव सभ्यतालाई दीर्घकालीन रूपमा अगाडि बढाउने हो भने जलवायु परिवर्तनदेखि लिएर नेचर र मान्छे बिचको समतालाई पनि हेर्नु पर्यो भन्ने हिसाबमा चाहिँ हामीले त्यो नारा अवलम्बन गरेका हौँ। र समता भनेको यहाँहरू विज्ञ हुनुहुन्छ, यहाँहरूलाई पनि थाहा छ। यो हलभरिमा हामी सबैजना छौँ। तपाईँहरूको जुत्ताको साइज त सेम छैन नि। तपाईँहरू सबैलाई एउटै साइजको जुत्ता दिनु भनेको समानता हो, तर तपाईँलाई ठिक्क मिल्ने जुत्ता दिनु भनेको चाहिँ समता हो। अबको राज्य व्यवस्था चाहिँ समतातिर जानुपर्छ होला। त्यो हिसाबमा चाहिँ हामीले त्यो नारा विश्वको सर्वोच्च शिखरबाट नेपाल पत्रकार महासङ्घको ब्यानरमा उद्घोष गरेका थियौँ। र यो जर्नीभरिको जति पनि स्ट्रगल छ नि, हामीले हाम्रो शेर्पा, हाम्रो एक्सपेडिसन टिमलाई डेडिकेट गर्न चाहन्छौँ, किनकि सगरमाथा चढ्नु भनेको तपाईँसित अक्सिजन छैन भने तपाईँ चढ्न सक्नुहुन्छ, पोसिबिलिटी रहन्छ। तर शेर्पा छैन भने नि तपाईँ क्याम्प टूसम्म नै पुग्नुहुन्न। क्याम्प टू त परै जाओस्, खुम्बु आइसफल पनि क्रस गर्न सक्नुहुन्न। त्यसैले हामी हाम्रो सम्पूर्ण यो अचिभमेन्ट भनेको चाहिँ हामी हाम्रो शेर्पा साथीहरूलाई दिन चाहन्छौँ। जस्तो देउराली चामलिङ हुनुहुन्छ, उहाँको केसमा के भयो भन्दाखेरि हामी क्याम्प 3बाट क्याम्प 4 जाँदै थियौँ, बिचमा उहाँको अक्सिजन सकिएको थियो। त्यति बेला उहाँसँगै लाक्पा नुर्बु भन्ने अर्को हाम्रो शेर्पा साथी हुनुहुन्थ्यो, उहाँले आफूले लगाएको अक्सिजन फुकालेर उहाँलाई लगाइदिनु भएको थियो। त्यो ठाउँ भनेको कस्तो भन्दाखेरि यहाँ सास फेर्न जति सजिलो छैन। तपाईँ जब अक्सिजन मास्क निकाल्छ नि, डिजिनेस स्टार्ट हुन्छ, तपाईँको खुट्टाहरू भारी हुन थाल्छ, एउटा सियो पनि भारी हुन थाल्छ, 5 किलो जस्तो महसुस हुन थाल्छ। तपाईँ यहाँ बोक्ने 1 केजी भनेको त्यहाँ 5 किलो जति गह्रुलो फिल हुन्छ। तपाईँको मुटुको प्रेसर यस्तो हाई हुन्छ कि तपाईँको मुटु यस्तो भट्याक भट्याक भएर त्यो आवाज नै डिस्टर्बिङ हुन्छ कि। त्यो त्यस्तो ठाउँ हो। त्यस्तो ठाउँमा पनि उहाँको शेर्पाले आफ्नो अक्सिजन फुकालेर दिनुभयो। अनि रमाइलो कुरा उहाँले सेयर गर्नुभएको कि शेर्पा अगाडि हिँड्नुभयो होइन, शेर्पालाई लाग्यो कि उहाँ सिधै हिँड्नुहुन्छ, तर देउरालीले देख्दा चाहिँ उहाँको खुट्टा धरमराइरहेको थियो। अनि केही एक्सिडेन्ट भइहाल्ला कि, त्यहाँबाट खस्यो भने सिधै क्याम्प 2 पुग्ने हो, स्वर्गवास हुने हो। हामीले बाटोमा त्यसरी नै खसेर स्वर्गवास हुनुभएको क्लाइम्बरलाई पनि, क्लाइम्बरको लासलाई भेट्यौँ होइन। अनि त्यस्तो अवस्थामा पनि उहाँहरूले आफ्नो ज्यान प्राण दिएर हामीलाई माथि सुरक्षितपूर्वक लानुभयो, सुरक्षितपूर्वक तल झार्नुभयो। मेरो हकमा जस्तो क्याम्प 2मा चाहिँ एउटा 90 डिग्रीको पाखा छ, त्यो पाखालाई चाहिँ क्रस गर्नलाई प्रायः फरेनरहरू पनि रुन्छन् कि त्यो पाखा आइपुग्दाखेरि क्रस गर्नु नसकेर दुई तिनचोटि ट्राई गर्ने अनि थाक्ने, तुरन्तै क्रस गर्नु सकेन भनेर रुने स्थिति। अनि त्यति बेला चाहिँ मेरो महिनावारी भइरहेको थियो। जेनरली काठमाडौँमा महिनावारी हुँदाखेरि नै केटीहरूलाई कति गाह्रो हुन्छ भन्ने कुरा अब हामीलाई थाहा छ होइन, बिदाई लिनुपर्ने अवस्था हुन्छ। माथि जाँदाखेरि चाहिँ त्यो ब्लिडिङको रेट भनेको अझै धेरै हुन्छ। अनि मैले चाहिँ त्यति बेला नै गिभअप गरेर म बसेँ भने यहीँ क्याम्पमा बस्छु, अब म यहाँभन्दा माथि जाँदिनँ भनेर त्यही थच्चलै बसेँ। अनि हाम्रो फुर्बा भन्ने जुन मेन शेर्पा हुनुहुन्थ्यो, उहाँले हाम्रो साथीहरूलाई अगाडि पठाउनु भयो। अनि मलाई भन्नुभयो कि तिमी अगाडि जाऊ, म पछाडिबाट तिमीलाई धकेल्छु, म पछाडि पछाडि आउँछु भनेर भन्नुभयो कि। अनि ल त ल भयो, रेडी भयो, गयो गयो गयो, बिचमा पुगेर यस्तो फर्केको त शेर्पै छैन कि। त्यो भनेको त्यस्तो धेरै कन्फिडेन्स चाहिँ उहाँले दिनुभएको हो नि त मलाई। मैले जब गिभअप गरिसकेको थिएँ, उहाँले।